साथीहरू, यदि तपाईको व्यवसाय प्यानमा दर्ता छ र तपाईले अब मुह कर लाग्ने वस्तुको कारोबार गर्न चाहनुहुन्छ या अन्तःशुल्क लाग्ने वस्तुहरूको कारोबार गर्न चाहनुहुन्छ, त्यसको लागि तपाई भ्याटमा दर्ता हुन पर्ने हुन्छ अथवा अन्तःशुल्क अन्तर्गत दर्ता हुनुपर्ने हुन्छ। अब त्यो दर्ताको प्रोसेस तपाईले कसरी गर्न सक्नुहुन्छ? तपाईले आफूसँग भएको ल्यापटप अथवा डेस्कटप कम्प्युटरबाट स्वयं आफैले नै तपाईले आफ्नो प्यानमा भएको फर्मलाई अन्तःशुल्क अथवा मुह कर अन्तर्गत दर्ता गर्न सक्नुहुन्छ। त्यसको सम्पूर्ण प्रोसेस के रहेको छ त एकदम छोटो भिडियोबाट म तपाईलाई जानकारी दिन गइराखेको छु। आउनुहोस्, भिडियो सुरु गरौँ। मानिलिउँ तपाई अन्तःशुल्कमा दर्ता हुन खोजिराख्नु भएको छ। तपाईले आफ्नो व्यवसायमा चुरोट, सुर्ती, गुटखा लगायतका अन्तःशुल्क लाग्ने वस्तुहरूको कारोबार सुरु गर्नुभएको छ भने अब तपाईले अन्तःशुल्कमा दर्ता हुनुपर्ने हुन्छ। तपाईले आफ्नो इजाजत पत्र जुन कि तपाईले नगरपालिकामा दर्ता गर्नुभएको हुनसक्छ या घरेलु कार्यालय अन्तर्गत दर्ता गर्नुभएको हुनसक्छ, त्यसमा तपाईले गर्न लागेको नयाँ वस्तुको कारोबारको विषयमा उद्देश्यमा थप्नुपर्ने हुन्छ, कारोबारको किसिममा थप्नुपर्ने हुन्छ। त्यसमा तपाईले इजाजत थपिसकेपछि अब कम्प्युटर सिस्टमबाट तपाईले आफ्नो प्यानलाई अन्तःशुल्क अन्तर्गत दर्ता गर्न सक्नुहुन्छ। कसरी गर्ने त? यो प्रोसेसबाट तपाईले आफ्नो फर्मलाई यदि भ्याटमै पनि दर्ता गर्न चाहनुहुन्छ भने यही प्रोसेस फलो गर्न सक्नुहुन्छ। ढिलो नगरिकन सिधै तपाईलाई डेस्कटप स्क्रिनतर्फ लग्छु। सधैँ जस्तै हामी कुनै एउटा ब्राउजर खोल्छौँ, जुन कि म गुगल क्रोमबाट खोल्न गइराखेको छु। त्यसपछि हामी ट्याक्स पेयर पोर्टलमा जान्छौँ। ट्याक्स पेयर पोर्टलमा गइसकेपछि यहाँ तपाईले विभिन्न ट्याबहरू देख्न सक्नुहुन्छ, विभिन्न लिङ्कहरू देख्न सक्नुहुन्छ। यस अन्तर्गत तल्लोपट्टि सेकेन्ड रोमा रजिस्ट्रेसन प्यान भ्याट एक्साइज भनेर भनेको छ। तपाईको व्यवसाय अलरेडी प्यानमा छ, आयकरमा दर्ता छ। अब एक्साइजको हामीले पर्मिट थप्न गइराखेका छौँ। एक्साइजमा आफ्नो प्यानलाई एक्साइजमा पनि दर्ता गर्न गइराखेका छौँ। त्यसको लागि हामीले यो रजिस्ट्रेसन प्यान भ्याट एक्साइजमा प्लस आइकनमा क्लिक गर्छौँ। अलिकति तल आइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ एप्लिकेसन फर बिजनेस रजिस्ट्रेसन भनेर भनेको छ। हामी यही फर्ममा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस खुल्ने गर्छ। यहाँनिर युजर नेममा तपाईले आफ्नो व्यवसायको प्यान नम्बरलाई राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर पासवर्डमा पनि प्यान नम्बरलाई नै राख्न सक्नुहुन्छ। यसको अर्थ के हुन्छ त, तपाईलाई पासवर्ड पनि सम्झिन सजिलो हुन्छ। रिपासवर्डमा पनि त्यही प्यान नम्बर नै राख्नुहोस्। अनि कन्ट्याक्ट नम्बरमा तपाईले आफ्नो कन्ट्याक्ट डिटेल, भ्यालिड कन्ट्याक्ट डिटेललाई यहाँनिर राख्नुपर्ने हुन्छ। कन्ट्याक्ट डिटेल राखिसकेपछि तपाईले अब आफ्नो इमेल आइडीलाई पनि यहाँनिर राख्नुपर्ने हुन्छ। इमेल आइडी राखिसकेपछि अब तपाईले केमा दर्ता गर्न खोजिराख्नु भएको छ, भ्याटमा, एक्साइजमा, विथहोल्डर प्यान मात्रै लिन खोज्नु भएको हो कि के हो भन्ने कुरा यहाँ सोधेको हुन्छ। इन्कम ट्याक्समा अलरेडी दर्ता भइसकेको हुनाले यो अटोमेटिक टिक लाएरै आउँछ। अनि यसपछि हामीले अहिले एक्साइजमा दर्ता गर्न खोजिराखेको हुनाले हामी एक्साइजमा क्लिक गर्छौँ। एक्साइजमा क्लिक गरिसकेपछि तपाईँको प्यान कुन कार्यालय अन्तर्गत दर्ता रहेको छ त्यस अन्तर्गत यो चारवटा अप्सनमा विभिन्न अप्सनहरू दिएको छ, यसमा सेलेक्सन गर्नुपर्ने हुन्छ। तपाईँको व्यवसाय कुन कार्यालय अन्तर्गत दर्ता छ त्यो जान्नको लागि तपाईँले के गर्नुहोस् त भने प्यान सर्चमा आफ्नो प्यान सर्च गर्नुहोस्। म तपाईँलाई यहाँ इक्जाम्पल देखाउँछु। आइआरडीमा हामी जान्छौँ अनि यहाँनिर जुन रहेको स्थायी लेखा नम्बर छ, यो स्थायी लेखा नम्बरमा तपाईँले आफ्नो व्यवसायको प्यान नम्बर पेस्ट गर्नुहोस्। अनि खोज्नुहोस्मा क्लिक गरिसकेपछि अलिकति तल यहाँ देख्न सक्नुहुन्छ कोष तथा लेखा नियन्त्रक कार्यालय अन्तर्गत यो फर्म दर्ता रहेछ। तपाईँको पनि यस्तै कोष तथा लेखा नियन्त्रक या आन्तरिक राजस्व कार्यालय या करदाता सेवा कार्यालय कुन कार्यालय अन्तर्गत दर्ता छ त्यो यहाँनिर सो गर्छ। त्यही अनुसार तपाईँले यहाँनिर टिक लाउनु पर्ने हुन्छ। हामीले Department of Treasury and Controller Office भनेर भनेको छ, डिटिसिओ कोष तथा लेखा नियन्त्रक कार्यालयमा दर्ता भएको हुनाले यसमा क्लिक गर्छौँ। अनि कुन कार्यालयको नेम के हो त, कहाँको, कुन जिल्लाको भन्ने कुरालाई यहाँबाट सेलेक्सन गर्छौँ। यति गरिसकेपछि हामी ओकेमा क्लिक गर्छौँ। ओकेमा क्लिक गरिसकेपछि यहाँनिर दर्ता हुनुहुनेछ, के तपाईँ अघि बढ्न चाहनुहुन्छ भनेर पपअप डिस्प्ले हुन्छ। हामी यसलाई यस गर्छौँ। यहाँनिर दिएको सबमिसन नम्बरलाई नोट गरेर राख्नुपर्ने हुन्छ, किनकि भोलि अब हामीले थप कारोबारको प्यान प्रमाणपत्र निकाल्दाखेरि यो सबमिसन नम्बर कर कार्यालयमा दिनुपर्ने हुन्छ। यो सबमिसन नम्बर कर अधिकारीले भेरिफाई गरिसकेपछि हामी एक्साइजमा दर्ता हुन्छौँ र एक्साइज लाग्ने वस्तुहरूको कारोबार गर्न सुरु गर्न सक्छौँ। यस्तै गरेर यहाँनिर तलपट्टि प्यान भनेर फेरि यहाँनिर प्यान हालेर कन्फर्म गर्नुहोस् भनेको छ, हामी प्यान हाल्छौँ अनि यसलाई कन्टिन्यू गर्छौँ। कन्टिन्यूमा क्लिक गरिसकेपछि केही इन्फर्मेसन अब यहाँनिर राख्नुपर्ने हुन्छ। बिजनेसमा हामीले आफ्नो व्यवसायको नाम अटोमेटिक यहाँनिर आउँछ, त्यसैलाई सेलेक्सन गर्छौँ। अनि पर्मिट हामीले के को चाहिएको हो त, हामीले चुरोट, सुर्ती र भोलाहरूको कारोबार गर्ने भएको हुनाले हामीले त्यसको पर्मिट यहाँनिर खोज्छौँ। यहाँ विभिन्न किसिमका पर्मिसनहरू छ, तपाईँले यीमध्ये अरू पनि पर्मिसनहरू यहाँबाट सेलेक्सन गर्न सक्नुहुन्छ यदि आफ्नो व्यवसायमा गर्नु खोज्नु भएको छ भने। हामीले tobacco, cigarette, e cigarette, vape retailer outside valley भनेर भनेको छ, यसमा क्लिक गर्छौँ। अनि यहाँ गरिसकेपछि के के गर्ने हो त, पर्मिट के को लागि खोज्नु भएको छ त, बिक्री, खुद्रा विक्रेता भनेर हामीले सिलेक्सन गर्न सक्छौँ। यसपछि पर्मिट रेट यहाँनिर देखाएको छ, 3000 रुपियाँ राजस्व लाग्छ भन्ने कुरा यहाँनिर डिस्प्ले भएको छ यो इजाजत पत्रको लागि।
अनि हामीले कहिलेबाट सुरु गर्ने हो त? आजैको मितिबाट हामी सुरु गर्न चाहन्छौँ भने आजको डेट राख्छौँ। फ्युचर डेट राख्न मिल्दैन, आजैको डेट राख्नु होला। अनि फिस्कल इयर, यो हाम्रो फाइनेन्सियल इयर भनेको 83-84 भएको हुनाले 83-84 राख्छौँ अनि यसलाई एड गर्छौँ। एड गरिसकेपछि यहाँ सेभ पनि गर्न सकिन्छ। अनि यसलाई हामी सेभ गरिसकेपछि नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि अटोमेटिक स्टेप 6मा आउँछ। स्टेप 2, 3, 4, 5 भर्नु पर्दैन, किनकि तपाईँले प्यान रजिस्टर गर्ने बेलामा अलरेडी भरिसकेको इन्फर्मेसनहरू हुन्छ, त्यो जुन यहाँनिर अटोमेटिक आएर बस्छ। त्यसले हामी सिधै स्टेप 6मा जम्प गर्छौँ। सिस्टमले नै स्टेप 6मा जम्प गराउँछ। अनि त्यसपछि पेमेन्ट गर्नुपर्ने कुराहरूलाई यहाँ मेन्सन गर्नुहोस् भनेर भनेको छ। हामीले पेमेन्ट गरेको भाउचरहरूको यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। पपअपलाई यस गर्नुहोला। अनि त्यसपछि तिरेको अमाउन्ट 3000 रुपियाँ तिरेकोलाई एड पेमेन्ट गर्छौँ। यहाँ इन्फर्मेसन राखिसकेपछि भाउचरको डिटेलहरूलाई हामीले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। राखिसकेपछि एड गरिसकेपछि यहाँ तल आएर बस्छ। अनि फेरि यसलाई हामीले सेभ गर्न सक्छौँ। सेभ गरिसकेपछि फेरि हामी नेक्स्टमा क्लिक गर्छौँ। अनि यहाँनिर अब सबमिट गर्ने अप्सन आएको छ। केही चेन्ज गर्नुपर्ने छ देखिन्छ भने यहाँनिर चेन्जमा क्लिक गर्ने, होइन यो सबै ठिक छ, फाइनलाइज छ भनेपछि सबमिट रजिस्ट्रेसनमा क्लिक गर्छौँ। लास्टमा फेरि सबमिसन कन्फर्म गर्नको लागि पपअप डिस्प्ले हुन्छ, हामी यस गर्छौँ। यस गरिसकेपछि "Registration information saved and submitted successfully" भन्ने म्यासेज डिस्प्ले गर्छ। ओके गर्छौँ। यो सबमिसन नम्बर जुन छ, यो सबमिसन नम्बरलाई टिपेर हामीले आन्तरिक राजस्व कार्यालयमा कर अधिकृत समक्ष यो सबमिसन नम्बर दिइसकेपछि उहाँले आवश्यक डकुमेन्टहरू चेक गरेर हेरेर तपाईँलाई पर्मिसन दिनुहुन्छ, भेरिफाई गरिदिनुहुन्छ। अनि नयाँ पानको प्रमाणपत्र पनि तपाईँले पाउनुहुन्छ। त्यसपछि तपाईँले अब अन्त:शुल्क लाग्ने वस्तुहरूको कारोबार गर्न सक्नुहुन्छ। यही प्रोसेस एप्लाई गरेर तपाईँले आफूले आफ्नो फर्मलाई भ्याटमा पनि दर्ता गर्न सक्नुहुन्छ। एकदम सिम्पल सजिलो प्रोसेस छ। तपाईँले आफूले घरमै बसेर चाहिँ यो सबै कामहरू गर्नुहोला। केही नबुझेको कुराहरू छ भने कमेन्ट गर्नुहोला, अवश्य पनि समय निकालेर रिप्लाई गर्ने नै छु। अहिले यो भिडियो यहाँ बन्द गर्न चाहन्छु। नमस्कार।